बुद्ध नमस्ते। आज हामी बुझ्नेछौँ मानिसको सबैभन्दा घातक अनि ठुलो शत्रु को हुन् र यी शत्रुलाई हामीले कसरी दमन गर्न सक्छौँ। र हामीले हाम्रो शत्रु चिन्नुभन्दा अगाडि हजुरहरू समक्ष म नम्र निवेदन राख्दछु, यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, साथै बेल आइकनलाई पनि दबाइदिनुहोस्। र समयलाई खेरो नफाल्दै हामी हाम्रो शत्रुलाई चिन्ने कोसिस गरौँ र यी शत्रुलाई हामीले कसरी हराउन सक्छौँ यसतर्फ जाउँ। हजुरहरूलाई हाम्रो शत्रु चिन्न अनि यसलाई कसरी दमन गर्न पर्छ भन्ने अघि म सानो कथा सुनाउन गइरहेको छु। र कथा छ एक भोकाएको सर्पको। र एक सर्प थिए, तिनी एकदमै भोकाएको थिए र तिनीले चारैतिर आफ्नो भोजनको निम्ति आहारहरू खोजिरहेका थिए। र यसो गर्दा गर्दै उनी एक घरमा पुगेछ र ती घरमा कसै नभएको हुनाले गर्दा, सुनसानै भएकोले गर्दा उनी ती घरभित्र प्रवेश गरे र घरमा गई उनी घरका भान्साहरूतिर उनले केही आफूलाई चाहिने, आफूले खानु सक्ने आहार खोज्दै गए। र यसरी उनीहरूले केही पनि नपाउँदाखेरि उनी अझै खोज्दै जाँदाखेरि उनी बन्चरोसँग टक्राएछ र बन्चरोसँग उनी सम्पर्कमा आउँदा या बन्चरोलाई सँग उनी हल्का केही टक्राउँदाखेरि बन्चरो यसो ढल्की गएर उनको शरीरमा लागेछ बन्चरोले, र बन्चरो धारिलो भएकोले गर्दा उनको शरीरमा चोट पुग्यो। यति हुँदै साँप त हो र यति रिसालु र भयानक, र उसले सर्वप्रथम त ती बन्चरोलाई उनले बन्चरोलाई ठुङ्गेछ, डसेछ र त्यति मात्र नभएर उनी अझै रिसाएकोले गर्दा ती बन्चरोलाई लपेटेछ र उनले डस्नु र लपेटेकोले गर्दाखेरि डस्दाखेरि ती बन्चरोको फलाममा लागेर या फलाममा लाग्दाखेरि उनको दाँतको विष आफ्नै शरीरमा गयो र अझै बन्चरोलाई कस्दाखेरि उनको शरीरभरि विष फैलिएर उनी केही क्षण बादमा नै उनले मृत्युलाई प्राप्त गरे। केही अब हामी के बुझ्छौँ, साँपलाई कसले मार्यो र किन मर्यो साँप भन्दाखेरि साँप आफ्नै रिसले मर्यो। उनलाई बन्चरोले केही मात्रा मात्रै हल्का लागेको थियो, तब उनले फट्ट रिसाए र बन्चरोलाई उनले डसिहाले र फलाममा उसको विषालु तिखो दाँत पर्दाखेरि ती विष आफ्नै शरीरमा फैलिए र उनले अझ रिसको झोकमा ती बन्चरोलाई लपेट्दाखेरि उनको शरीरभरि विष फैलियो र उनले मृत्युलाई प्राप्त गरे। यो कसले भन्दा उनलाई कसैले न प्रहार गरेको थियो न मार्न खोजेको थियो, आफ्नै रिसको कारणले गर्दा साँपले मृत्युलाई प्राप्त गर्यो। यसरी नै हामी मानिसहरूमा पनि हाम्रो भित्र हामीले पालेका यस्तै सर्प हुन्छ जो हाम्रो रिसको रूपमा हुन्छ। हामीलाई कसैले केही भने या हामीलाई चाहेको, हामीले मन पराएको कुरो हामीले प्राप्त गर्न नसक्दा या हामीले नचाहेको या हामीले मन नपराएको कुरो हामी माथि आउँदाखेरि हामी झट्ट रिसाउँछौँ। हामी रिसाउनु साथै हामी डिप्रेस हुनु कुनै ठुलो कुरो होइन, यो सबै नर्मल नै हो। संसारको हरेक प्राणी, हरेक मानिस नै रिसाउँछ। उसले भनेको कुरा नपुग्दा, उनले चाहेको कुरा नहुँदाखेरि उनी रिसाउँछ या कसैलाई उनमाथि अपगाल आउँदा या कसैले के फट्ट भनिदिँदा ऊ रिसाउँछ। यो सबै कुरो नर्मल हो, एकदमै नर्मल हो। तर रिसाएको रिसाएको गर्नु, रिसाएर त्यो रिसलाई लामो समय आफूभित्र पालिराख्नु यो राम्रो होइन। जब हामीमा एङ्गर भन्ने कुरो त हुन्छै हुन्छ, यो एङ्गरलाई एकदमै एक्सट्रिममा माथि लगे र यसमा डीलाई पुट अन गर्नु, डीलाई पुट अन गर्दाखेरि डेन्जर हुन्छ। यो एङ्गर नै डेन्जर रूप लिनु चाहिँ एकदमै राम्रो होइन र यसले अरू कसैलाई पनि हानि नपुऱ्याए पनि आफूले आफूलाई नै हामीलाई हानि पुर्याउने गर्छ। र यसरी नै अब यी रिसको कारणले हामीले धेरै जिन्दगीमा या यी रिस या आफूले पालेको शत्रुले नै हामीलाई जिन्दगीमा धेरै घातहरू पहुँचाएको हुन्छ, हामीलाई मृत्युको मुखसम्म पनि पुर्याएको हुन्छ। अब हेर्नुहोस्, हामी सानो छँदाखेरि आमा बाबु दाजुभाइलाई केही कुरो माग्दा नदिए हामी झट्ट रिसाउँछौँ र रिसको झोकमा हामीले अनाप शनाप पनि बोलिहाल्छौँ या केही नराम्रो कुरो पनि गरिहाल्छौँ। मद मदिरा सेवन, सिगरेट बिडीको सेवन गरेर यही कुरोको लतमा पुगाएर हामीले ड्रग्ससम्म हामीले युज गर्ने सक्छौँ, ड्रग्ससम्म हामीले युज गर्ने हुन्छौँ र यी ड्रग्सको लतमा पुग्दा आफ्नै जिन्दगीलाई हामीले बर्बाद बनाएको पनि छौँ। र आमा बाबुसँग नभएर हामीले दाजुभाइसँग रिसको झोकमा गरेर जीवनको लागि हामीले दाजुभाइ घर परिवारसँग पनि हामी विमुख भएको पनि छौँ या घर परिवारदेखि हामी टाढा पनि रहेको छौँ। हामी यसरी नै आफूसँग मिल्ने साथीभाइसँग हामीले झट्ट रिसाए, कुरा नबुझी रिसाए, तब पनि हामीले आफ्नो प्रिय मित्रसँग पनि हामी टाढो रहन्छौँ। यसरी नै थुप्रो कुरोहरू, एउटा लोग्ने स्वास्नी, हस्बेन्ड एन्ड वाइफ कुरा बुझबुझ नहुँदाखेरि सानो सानो झगडाले ठुलो रूप लिएर उनीहरू छुटाछुट डिभोर्ससम्म पनि भएको हुन्छ र उनको आउने भविष्यलाई पनि दुःख दिएको हुन्छ। बालबच्चासम्मले पनि यो रिसको कारणले गर्दा धेरै दुःखहरू सहेको हुन्छ। यसरी नै थुप्रो थुप्रो कुरोहरू छ। कति रिसाएर आफूले आफ्नै प्राणलाई घात पहुँचाएर सुसाइडसम्म गरेको पनि हुन्छ। र यी क्षणिकभर रिसको कारणले गर्दाखेरि हामीले आफ्नो ज्यानलाई पनि गुमाएको हुन्छौँ, आफ्नो इष्टमित्रदेखि पनि दूर रहेको हुन्छौँ, हामीले धेरै घाटा पहुँचाएको हुन्छौँ। हामी अफिस काम गर्नेले कसै आफूभन्दा ठुलो अहोदाकोले केही भनिदिए हामी रिसाउँछौँ या स्कुलमा, कलेजमा, राजनीतिमा पनि आफ्नो विपक्षकोले केही कुरा भने हामी त्यो कुरोमा छिटो रियाक्ट गरेर हामीले केही भनी पठाउँछौँ र हाम्रो सम्बन्ध एकदमै बिग्रिँदै गएको पनि हुन्छ। र यसरी यो रिसले गर्दाखेरि हामीले धेरै सम्बन्धहरू बिगारेको हुन्छौँ, आफूले आफूलाई घात पराएको हुन्छ। हाम्रो बाहिरी दुश्मनभन्दा पनि आफूभित्रै पालेको यो रिस रूपी नाग जस्तो या साँप जस्तो दुश्मनले हामीलाई बारम्बार डसिरहेको हुन्छ, बारम्बार हामीलाई घातक पहुँचाइरहेको छ। र यो दुश्मनलाई चाहिँ हामीले कसरी दमन गर्ने, यो रिसलाई हामीले कसरी जित्ने भन्दा, यो एङ्गरलाई कसरी म्यानेजमेन्ट गर्ने भन्दा केही कुरो म हजुरहरू समक्ष बताउन गइरहेको छु। यदि हामीमा रिसाए हामी र रिसाए या रिस उठ्यो हामीलाई भन्यो भने सर्वप्रथम जसरी हामीले मोबाइल या त ल्यापटपहरू चलाउँदा चलाउँदा चलाउँदाखेरि बेसी चलाए यो ह्याङ हुन्छ या सिस्टमेटिकली हामीले नचाहे यो ह्याङ हुन्छ, तब ती ह्याङ भएको मोबाइल या ल्यापटप, कम्प्युटर केही चिजलाई पनि हामीले अझै नै प्रयोग गरिरहे यो बिग्रिने डर हुन्छ। यस्तै हामीमा पनि केही कुरो हुँदाखेरि हामी रिसाए र यो रिसलाई नै हामीले पालिरहे, बोकिरहे, हाम्रै जीवनमा यो खतरा बन्न सक्छ। र यो रिसलाई हामीले कसरी दमन गर्ने त भन्दा सेम प्रोसेस, जसरी हामीले ल्यापटप कम्प्युटरहरू ह्याङ भए हामीले यसलाई रिस्टार्ट गर्छौँ, पहिला सर्वप्रथम सटडाउन गर्छौँ र बादमा रिस्टार्ट गर्छौँ। यसरी नै हामीमा पनि यसरी रिस पनप्के, यो त नर्मलै हो रिसाउनु, तर रिसलाई हामीले पाल्नु भएन र यो रिसलाई पनि हामीले तत्काल सटडाउन गरिहाल्नुपर्छ। यो हामीले जुन चाहिँ हाम्रो पञ्च इन्द्रिय छ, हामी एकछिन चुप्प लाग्नु पर्यो, आँखा बन्द गर्नु पर्यो, कानलाई हामीले छोप्नु पर्यो र आफूले यो पञ्च इन्द्रियलाई नै हामीले शान्त राख्यौँ र हामीले 1 10देखि 0सम्म उल्टा हामीले गन्ती गर्नु पर्यो। 10, 9, 8, 7 यस्तो गर्दै 0सम्म, 0सम्म हामीले गन्ती गऱ्यौँ र पोजिटिभ सेल्फ टक, आफूले भित्रबाट नै एउटा सकारात्मक विचारहरू, ऊर्जाहरू आफूले आफूमा नै ऊर्जा निकाले र राम्रो कुरो हामीले बडबडाउन थाले, यस्तो गर्नुहुन्न, यो कुरो राम्रो होइन, जोसँग म रिसाइरहेको छु ऊ मेरो परम मित्र हो, जोसँग म रिसाइरहेको छु ऊ मेरो बाउआमा हो र उनले गरेका राम्रा राम्रा कर्महरू, उनले आफूसँग गरेको सत्कर्महरू या अघिका दिनका मिठा मिठा कुराहरू, राम्रो कुराहरू, राम्रो पलहरूलाई हामीले सम्झी र आफूले आफूलाई नै बिस्तारै त्यो रिसदेखि हामीले आफूले रिसदेखि मुक्त हुँदै गए। यसो गर्न सकिन्छ। र अझै पनि आफ्नो रिस ठन्डा भएन, यो रिसलाई हामीले म्यानेज गर्नु सकेनौँ भने ती ठाउँबाट हामी केही पलको निम्ति अलिक टाढो र शान्त ठाउँमा जाने र चिसो पानी पिउने, तबसम्म अवश्य पनि त्यो रिस कन्ट्रोल भइहाल्छ। र यही प्रक्रिया हामीले सदा सर्वदा गऱ्यौँ भने हामीले यो रिसलाई दमन गर्न सक्छौँ। यो प्रकारले रहिरहेको छ, यसलाई हामीले यसरी दमन गर्न सक्छौँ। आफ्नो रिसलाई आफैले हामीले दमन गर्न सक्छौँ। र जब हामीले आफूले आफूलाई कन्ट्रोल गर्न सक्छौँ, आफ्नो रिस रागलाई हामीले दमन गर्न सक्छौँ भने बिस्तारै बिस्तारै हामीले सबैको प्यारो हुन सक्छौँ, सबैको सँग हाम्रो सम्बन्ध राम्रो बन्न सक्छ। र आफ्नो रिसलाई कन्ट्रोल गर्ने मानिसले अवश्य पनि भविष्यमा गएर संसारलाई नै विजय गर्न उनलाई केही बेर लाग्दैन। र आज हजुर समक्ष मैले यो हामी भित्रको शत्रु, हाम्रो घातक शत्रुलाई चाहिँ हामीले कसरी पराजय गर्नु, यो शत्रुलाई हामीले कसरी जित्न सक्छ, यस विषय र सानो कुरो हजुरहरूमाझ साझा गरेँ। र यसरी नै हजुरहरू समक्ष म अरू कथाहरू पनि लिएर, अरू यस्तै कुराहरू लिएर साझा गर्नेछु। र हजुरहरूले यी च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने फेरि पनि नम्र निवेदन राख्दछु, सब्सक्राइब गरिदिनुहोस् ताकि हजुर र मेरो यसरी नै भेटघाट भइ नै रहोस्। हजुरहरूबाट म ओझेल हुन चाहन्छु। धन्यवाद।